यो हाम्रो देशको लागि दुर्भाग्यको कुरा हो। युद्धको चपेटा उसले सामना गर्नु पर्यो भने हामी पनि त्यो युद्धको चपेटाको शिकार हुन पुग्ने हाम्रो भारत निर्भरताले त्यो स्थिति भयो। ठमेलका रामकली र नेपालका राजनीतिमा मैले केही पनि फरक देखाएको छैन। पदका लागि जहीँ पनि नाच्न तयार हुन्छ। अहिले चाहे मैले भने बत्तीसको जादु चल्न पनि सक्छ, तर अहिले म त्यो पक्षमा छैन किच्छ। अब त्यस्तो पनि हुन्छ, ठाउँमा लड्छन्, अर्को ठाउँको चाहिँ उनीहरू स्पोर्ट गर्छन्, यिनीहरू यस्ता छन्। जो इन्डो पाकिस्तान युद्धको एउटा स्थिति देखा पर्यो, यो बेलामा सबै कुरा त्यसले राख्छ, बाँकी कुराहरू चाहिँ दबिएर जान्छन् र नेपथ्यमा पुग्छन् भन्ने जस्तो लाग्दैछ मलाई। आखिर उसले इसारा नगर्दासम्म त हाम्रो नेपाल ऋषिले भने पनि, कुनै अर्को कविले भने पनि केही पनि कुरा हुँदैन।
अहिलेको परिस्थितिमा हामीले जुन किसिमबाट सहयोग भारतको माध्यमबाट पाइरहेका छौँ त्यो नआउने परिस्थिति हुनसक्छ अथवा त्यो कारणले नै आत्तिनुपर्ने परिस्थिति आएको।
होइन, हामी ऊ बेष्ठित भयौँ नि त। उसले युद्धको चपेटा उसले सामना गर्नु पर्यो भने हामी पनि त्यो युद्धको चपेटाको शिकार हुन पुग्ने हाम्रो भारत निर्भरताले त्यो स्थिति भयो क्या। जस्तो त्यहाँ महँगी भयो, अब हामी त्यहीँको बेसा खानुपर्छ, हामीलाई पनि महँगो हुन्छ। पेट्रोलियमको मैले अघि कुरा गरेँ, त्यहीँबाट ल्याउनु पर्ने हुन्छ, ग्यास त्यहीँबाट ल्याउनु पर्ने हुन्छ, खाद्यान्न त्यहीँबाट ल्याउनु पर्ने हुन्छ। मानिलिउँ भोलि चाहिँ ग्यास रोकिदियो, हाम्रो के ल भनौँ त के उपाय छ हाम्रो?
यहाँ त लाइन लाग्ने, रातारात किन्ने, जति बढी भयो भने पैसा हाल्ने, तछाड मछाड गर्ने, किन्ने नै तिर जान्छ। हुन त अरू उपाय नै छैन होला,
हो छँदै छैन नि, दाउरा छैन, केही छैन। नाकाबन्दी भएको बेला हामीले देख्यौँ नि त, त्यति बेला चाहिँ यो फ्याँकेको वेस्टेज पेपरहरू, झिक्राहरू जोडेर मान्छेले भात पकाउने जस्तो स्थिति उत्पन्न भएको थियो, त्यो हामी देखिरहेछौँ। त्यसै कारण हाम्रो चाहिँ शासकीय नीति यति कमजोर भएर गयो, यति हामी परावलम्बी भएर गयौँ, हामी चाहिँ आत्मनिर्भरतातर्फ चाहिँ सोचेकै छैन हामीले। जस्तो मलाई अस्ति कतारमा साथीहरूले भन्थे, अब उनीहरू चाहिँ पूर्णत यो ग्यास र पेट्रोलियमबाट चाहिँ चलेको मुलुक हो त्यो। सानो मुलुक भए पनि यति भण्डारण रहेछ कि उनीहरू त्यसबाट चाहिँ मालामाल भए, यति समृद्ध भएर कि विश्वको दोस्रो धनी देश हो त्यो। सानो यत्रो मुलुक, 7 लाख जनसङ्ख्या भएको, यत्रो हाम्रो काठमाडौँ जिल्ला जत्रो पनि छैन होला भूगोलको हिसाबले पनि। तर उसले चाहिँ अब कहिलेसम्म त्यो पेट्रोलियम आपूर्ति भइरहने हो, एक न एक दिन त त्यो त
सिद्धिन्छ,
सुक्न पनि सक्छ, सकिन पनि सक्छ। भनेपछि के गर्ने त भन्दा त्यो दिनको लागि भनेर उनीहरूले चाहिँ अल्टरनेटिभ सोलर सिस्टम चाहिँ उनीहरू अलरेडी सोलर, उनीहरूले जुन विश्वको पाँचौँ छैटौँ सबैभन्दा भयङ्करको विमानस्थल रहेछ दोहा विमानस्थल चाहिँ, त्यहीँभित्र नदी बगिरहेछ, त्यहीँभित्र चरा कराइरहेछ, त्यहीँभित्र जङ्गल छ, त्यहीँभित्र चौर छ, त्यहीँभित्र चाहिँ चौतारो छ, त्यहीँभित्र हरियाली छ, सबै कुरा छ, जब कि त्यो मरुभूमि हो। त्यसरी उनीहरूले त्यो एयरपोर्ट चाहिँ बनाएको रहेछ। किनभने मलाई चाहिँ त्यहाँको नेवानीको स्टेसन म्यानेजरले नै स्पोन्सर गरेका थिए र उनले पुरा एक घन्टा लगाएर त्यहाँ मलाई घुमाए, खाजासाजा खुवाए। त्यहाँ युवा भाइहरू जस्तै युवाहरू हो डाक्टर साहब आउनु भएको छ, कोसेली सोसेली किनिदिनुपर्छ कि के किन्नुपर्छ भन्दै थियो। मलाई लोभ लोभ त लागिरहेको थियो, तर म्यानेजर साहबले मलाई छोड्दै छोडेनन्, पुरै त्यो विमानस्थल चाहिँ घुमाए। छक्क परे, यस्तो पनि विमानस्थल हुँदो रहेछ भन्ने मलाई त्यही बेला थाहा भयो। र उनले के भन्थे भने त्यहाँभित्रको जुन इलेक्ट्रिफिकेसनको सिस्टम हो त्यो चाहिँ सौर्य सिस्टम अन्तर्गतको हो, यो चाहिँ यो पेट्रोलियमबाट उत्पादन भएको होइन भन्थे। अब हाम्रो यहाँ ल साह्रो गाह्रो पऱ्यो भने हामीसँग अल्टरनेटिभ के छ त? जस्तो पानी भयो भने म कहिले काहीँ सम्झिन्छु, आखिरी पानीको आपूर्ति अहिले पो मेलम्ची मेलम्ची भन्दैछन्। अब मेलम्ची नहुँदाको अवस्थामा अथवा मेलम्ची फेलियर भएको अवस्थामा काठमाडौँको पानीको विकल्प के त? यो त अहिले तलबाट पानी तानिरहेछौँ हामीले, अनि तलबाट कहिलेसम्म हामी पानी तान्न सक्छ? यत्रो काठमाडौँलाई सारा जनसङ्ख्या यहीँ थुप्रिरहेछ। अब हिजो हामीले सुन्यौँ हेटौँडामा चाहिँ हिँड्दा हिँड्दैको गाडी भाँस जमिन मुनि भाँस्यो
भाँसियो। 3 दिन 4 दिन भइसक्यो खोज्दा भेटिया छैन।
भनेपछि त्यो त्यस्तो अप्रत्याशित केही कुरा आइलाग्छ, त्यस्तो अप्रत्याशित केही कुरा हुन जान्छन्। त्यसको लागि हामीसँग जस्तो अर्को पनि मेरो मनमा अक्सर कुरा खेलिरहने चाहिँ के भने यो गाडी गुडीको पार्किङ व्यवस्था हामीले कहाँ गर्ने त? अब अहिले हिजो पनि म बागबजार थिएँ, यति लामो गाडी लिएर नगर प्रहरी चाहिँ लखेट्दै थियो, त्यो सवारी साधन रूप बाइकहरू इत्यादि राखेको थियो बिचरा, तिनीहरूले खाँदै थियो। अब उनीहरूले रहरले त्यो बाइक त्यहाँ राखेको हो र उनीहरूसँग केही पनि विकल्प छैन, कहाँ लगेर राख्ने? पार्किङ छैन, पार्किङै छैन त। काठमाडौँमा कहीँ पार्किङ छ त? भरपर्दो सार्वजनिक पार्किङ कहीँ छ? अहिले विदेशमा त मैले के देख्ने भने त्यहाँ कहीँ जानु पऱ्यो भने पहिल्यै अनलाइनमा हेऱ्यो अनि कहाँ खाली छ त्यहीँबाट भर्सक पेमेन्ट गर्यो, सुइँ गयो, गाडी त्यहाँ राख्यो। अब सबैसँग गाडी हुन्छ त्यहाँ, हिँडेर कहीँ पनि जान सकिँदैन त्यहाँ। त त्यो अब मैले यसो काठमाडौँ सम्झेछु, म आजभन्दा 20 वर्ष अगाडि कलकत्ता पुगेको थिएँ। त्यहाँ मैले त्यो गाडीको जाम देखेर यो के हो, यस्तो पनि हुँदो रहेछ, के होला यो भन्ने मलाई लाग्थ्यो। किनभने मैले त गाडीको जाम त काठमाडौँ त देखेको थिएन। अब 20 वर्षपछि अहिले हेर्नु त काठमाडौँ कस्तो भयो। अब अर्को 20 वर्षपछि हामीसँग विकल्प के छ त? गाडी आएको आइछ। अब अहिले त पठाओ अन्तर्गत पनि कति 2-3 लाखभन्दा बढी बाइकहरू होलान्। अब तिमीहरूले के गरेको तिनीहरूलाई भनौँ भन्ने स्थिति पनि छैन। त्यसबाट उनीहरूले स्वरोजगार निर्माण गरेका छन् बिचरा, सानो भए पनि पेटको व्यवस्था गरेका छन्, पढेका छन्, विदेश जानुपर्छ विदेश जानुपर्छ भन्ने भूतबाट त उनीहरू बचेका छन् नि। आफ्नै घरमा आमाको काखमा आमाले दिएको भात खाएर जीविकोपार्जन गरिरहेछन् भनेपछि नराम्रो त केही पनि भएको छैन नि त। तर कहाँ एडजस्ट गर्ने त त्यसलाई हामीले, कहाँ राख्ने त त्यसलाई हामीले? त यसरी हरेक कुरामा चाहिँ हामीले विकल्पमा सोचिरहनुपर्छ र नेतृत्वले दूरदर्शी भएर मैले यो भयो भने यो गर्छु, यो भयो भने यो गर्छु, युद्ध भयो भने यो गर्छु, पेट्रोलियममा चाहिँ कन्ट्रोल भयो भने यो गर्छु भनेर चाहिँ अलरेडी जस्तो अहिले के भन्दैछन् भने जुन युद्धको बादल मडारिरहेछ भारत पाकिस्तानको बिचमा, त्योभन्दा पहिल्यैदेखि उनीहरूले चाहिँ युद्धको स्थितिमा कसरी आफूलाई बचाउ गर्ने भन्ने तालिम पनि बच्चाका बेलादेखि नै दिएको हुन्छ अरे कि ती देशहरूमा। अब अहिले हाम्रो यहाँ आक्रमण भयो, अब हामीले चाहिँ कसरी बचाउ गर्ने त आफूलाई? के विधि छ त हामीसँग? न हामीसँग चाहिँ बङ्कर छ, न हामीसँग ठुल्ठुला चाहिँ संरचनाहरू छन्, मर्नुको केही विकल्प छ? मानिलिउँ काठमाडौँमा हवाई हमला भयो, हाम्रो बाँच्ने आधार के छ त?
पशुपतिनाथले जोगायो भने जोगाए, नभए केही छैन।
त यो तरिकाबाट जो हामीले शासन गरिराखेका छौँ यो त कुनै शासकीय तरिका त होइन। त्यो हिसाबले चाहिँ त्यो युद्धको चपेटामा अब अझ अहिलेको स्थिति त के छ भनेदेखि भारत र पाकिस्तानको कुरा गर्दाखेरि चाहिँ दुवै चाहिँ परमाणुयुक्त मुलुकहरू हुन्। उनीहरूले कुनै पनि बेला त्यो परमाणु हतियार चाहिँ प्रयोग गर्न सक्छन्। परमाणु हतियार प्रयोग गर्यो भने त रिजनलाई नै त्यसले असर गर्छ। अब यता कुरा गर्ने भने चाइनासँग पनि परमाणु हतियार छ, त्यसको बिचमा हामीहरू छौँ। अब अहिले चाहिँ हिमालय जुन पर्वत छ त्यो चाहिँ कालो भयो भन्छन् नि, उनीहरूले चाहिँ कार्बन डाइ बढी उत्सर्जन गर्ने अनि हाम्रो हिमालय चाहिँ पग्लिने। जस्तो त्यति बेला राजाका पालामा भूपरिवेष्टित राष्ट्रहरूमा चाहिँ भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारहरूको कुरा यस्तो भनिन्थ्यो, असंलग्न राष्ट्रहरूले पाउने अधिकार यस्तो भनिन्थ्यो। त त्योमा हामीले जुन किसिमले आवाज चाहिँ मुखर ढङ्गले दिनुपर्ने हुन्छ ती सब कुराहरूमा चाहिँ यता आएर हामी चुक्दै गइरहेको छौँ। किन हाम्रो राइट म्यान राइट प्लेस छैन। अर्थ जस्तो परराष्ट्र जस्तो मन्त्रालय चाहिँ नातेदारीको आधारमा गुटबन्दीको आधारमा दिइन्छ। न योग्यता चाहिन्छ, न विज्ञता चाहिन्छ, न अनुभव चाहिन्छ। खालि उनीहरूलाई अर्थ अनिवार्य चाहिन्छ, अर्थ भयो भने परराष्ट्र चाहिन्छ, परराष्ट्र भएन भने उनीहरूलाई गृह चाहिन्छ। किन चाहिन्छ? No justification. आफूसँग गृह चलाउने परराष्ट्र चलाउने उपयुक्त पात्र छ कि छैन त्यो आधारमा पो गृह परराष्ट्रको क्लेम गर्नुपर्नेमा मलाई अरू थाहा छैन, मलाई चाहिँ परराष्ट्र चाहियो, मलाई गभर्नर चाहियो, गभर्नर भएन भने म सरकार लडाइदिन्छु। अब उपयुक्त पात्र चाहिँ यो सत्ताधारी दलभन्दा पनि पर छ भनेदेखि अर्थ जस्तो मन्त्रालय, राष्ट्र ब्याङ्क जस्तोको गभर्नर तेरो मेरो आधारमा दिनुपर्ने हो र? तर यहाँ त्यो सोचाइ नै छैन। खालि उनीहरूलाई गभर्नर चाहियो, उनीहरूलाई आइजी चाहियो, उनीहरूलाई अर्थमन्त्री चाहियो, उनीहरूलाई परराष्ट्र मन्त्री चाहियो, उनीहरूलाई गृहमन्त्री चाहियो। किन चाहियो? तर्क छैन। हामीलाई चाहियो होइन भने हुन्छ। अस्ति अहिले नै पनि अब कुनै पनि अब अहिले रेशम चौधरीकै पनि किन चाहिँ त्यो अदालतले थुनछेक मलाई गरेको, त्यसको मलाई कारण चाहियो, होइन भने हामी सरकार छोड्छौँ। एउटा तर्क त भयो नि त। उसलाई थुनिएको छ, उसलाई राष्ट्रपतिले आम माफी, त्यो सही कि गलत त्यतातिर नजाउँ, तर राष्ट्रपतीय तहबाट उनलाई आम माफी त दिएको हो, त्यसो भने किन थुनेको त? त्यही सरकारमा आफै छ, सरकारमा त्यो थुन्ने नथुन्ने बारेमा विचार विमर्श भएर थुनिनु पर्ने होइन र। तर यहाँ त्यो छैन। झोक चल्यो भने जे पनि गर्ने, झोक चल्यो भने सुतेर बस्ने। उही केपी ओलीलाई चाहिँ तपाईँ पार्टीको मिटिङ कहाँ गर्नुहुन्छ, मैले जहाँ बोलाएँ त्यहाँ गर्छु, त्यो पनि कुनै जवाब हो? तपाईँलाई यति पनि थाहा छैन पार्टीको मिटिङ पार्टी मुख्यालयमा छ, त्यति पनि थाहा छैन तपाईँलाई, थाहा छैन त्यो कुरा। हाम्रो त पार्टीको बैठक जहिले पनि मुख्यालयमा हुन्छ। त्यस्तै सङ्कट पऱ्यो भने कहिलेकाहीँ दाहिने देब्रे गरिएला, होइन भने पार्टीको केन्द्रीय कमिटीको बैठक, पोलिट ब्युरोको बैठक त हाम्रो पार्टीको मुख्यालयमा भन्नुपर्ने यो होइन, मलाई जहाँ बोलाए त्यहाँ हुन्छ। यो त डनको जस्तो भाषा हो नि। त्यो तरिकाबाट उनीहरूले चाहिँ शासन प्रशासन गरिराखेका छन्। अब यस्तो बेलामा पनि उनीहरू ती कुराहरूमा गम्भीर छन् होला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
अब त्यही भारत पाकिस्तानको युद्धलाई केन्द्रित रहेर सुरक्षा परिषदको बैठक बसेका छन्। अब यो नेपालको सुरक्षा संयन्त्रले गर्ने भूमिका के हुन्छ डाक्टर साहब?
अनि यो त अब उसले के कस्तो सहयोगको अपेक्षा गर्छ एउटा कुरा, जस्तो साँच्चै इमान्दार भएर भन्ने हो भने त 1950 को ट्रिटी छ हाम्रो भारतसँग, त्यहाँ चाहिँ एक अर्को मुलुकमाथि आक्रमण भएको बेला एक अर्को मुलुकले चाहिँ निशर्त साथ सहयोग दिने भन्ने लगायतका शर्तहरू त्यहाँभित्र छन्। भोलि उसले त्यही सन्धिलाई तेर्स्याएर ल तिमीले चाहिँ हामीलाई 10,000 सेना दिनुपर्छ भन्यो भने के गर्ने? भोलि पर्सि चाहिँ माल सामान आपूर्तिमा अहिले हामीलाई यस्तो स्थिति छ, तिमीहरू विकल्पमा जाओ, सरी अहिले हामी ती चिजहरू गर्न सक्दैनौँ, मानिलिउँ ग्यास पठाउन सक्दैनौँ, के गर्ने? अब सीमा अलिकति नियन्त्रण गर भन्ने कुरा उताबाट पनि आयो, अथवा सीमा नियन्त्रण गर्ने हो कि अनधिकृत घुसपैठ हुने हो कि सुरक्षामा चाहिँ तलबितल पर्ने हो कि अब अरू के प्रभावहरू पर्न सक्छन्, ती प्रभावहरूको आकलन गर्ने सम्बन्धमा चाहिँ सुरक्षा परिषदले विचार विमर्श गर्न सक्छ। तर अब उनीहरूले त्यहाँ कस्तो हेतु लिएका छन्, केसम्म गर्ने हुन् नगर्ने हुन्, त्यो चाहिँ अनुमानको मात्रै विषय हो भन्न सकिँदैन।
जस्तो अहिले जुन सरकारको नेतृत्व गरिरहेछ उनीहरूको जुन कार्यशैलीलाई म हेर्ने हो भने यो पाकिस्तान इन्डियाको द्वन्द्वबाट नेपालमा प्रतिकूल असरलाई चाहिँ कसरी कम गर्न सकिन्छ, त्यतापट्टि कतिको सरकार संवेदनशील छ जस्तो हुनुपर्छ जस्तो के लाग्छ डाक्टर साहब?
हुनु त पर्छ, तर छ जस्तो मलाई लाग्दैन, किनभने राम भरोसेमा यिनीहरू हिँड्छन् भने जस्तो मलाई लाग्छ। अब अहिले जस्तो आज पनि हामी कतिपय कार्यक्रममा सहभागी भएका थियौँ, ती कार्यक्रममा सबैजसो चाहिँ वक्ताहरूको भनाइ के थियो भने हामीले यसमा चाहिँ के भर्थे गर्न सक्छौँ त। जस्तो अब सार्ककै अहिलेको कुरा गर्ने भने हामी चाहिँ अध्यक्ष राष्ट्र हौँ, त्यसको मुख्यालय यहीँ छ।
अध्यक्ष,
अब वर्षौँदेखि त्यसको मिटिङ भइरहेको छैन भनेपछि सार्कको अध्यक्ष हुनुको के अर्थ भयो त? पहल कदमी गर्नुपर्छ नि। हुँदैन भनेदेखि यसरी चाहिँ पद मात्रै ओगटी राखेर अब अनन्तकालसम्म हामी सार्कको नेतृत्व गर्न चाहिँ उपयुक्त सम्झन्नौँ, केही भन्न सकिन्छ नि त। तर उनीहरू त्यसको लागि चाहिँ अब यहाँबाट चाहिँ परराष्ट्र मन्त्री भारतमा गएर 15-16 दिनसम्म बस्ने, अहिले भारतीय सरकारको चाहिँ नेपालको सरकार परिवर्तन गर्ने सोचाइ रहेनछ वाला खबर लिएर त्यहाँबाट आउँछन्। अब प्रधानमन्त्री कहिले हामीलाई बोलाउने उनको जोड त्यसैमा हुन्छ। भ्रमण भारतको गर्न पाइन्छ कि पाइँदैन उनीहरूको चिन्ताको विषय चाहिँ त्यही नै हुने गरेको छ। भनेपछि मूलभूत कुरामा त उनीहरू कहिले पनि चिन्तित छैनन्। आफ्नो कुरामा कसरी आफू चाहिँ सरकारमा बसिरहन पाइन्छ त्यसको लागि उनीहरूका के के जायज नाजायज मागहरू हुन्छन् ती सबै मागहरूमा चाहिँ आँखा चिम्लिने यो मात्रै सरकारको हेतु देखिन्छ। र 45-46 सालको परिवर्तनपछि चाहिँ उनीहरू मूलतः यस्तै कुरामा केन्द्रित देखिन्छन्। र अहिले के देखिएको छ भनेदेखि वीरेन्द्रको जो वंश विनाश भएको छ त्यो पनि यही दिनको लागि रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अहिले चाहिँ जस्तो मानिलिउँ वीरेन्द्र भइदिएको भएदेखि त यो क्षेत्रमा त एउटा व्यक्तित्व लिएर हिँडेका थिए नि त वीरेन्द्र त, अन्तर्राष्ट्रिय रूपमा पनि उनको ख्याति थियो, उनको अन्तर्राष्ट्रिय पहुँच पनि थियो। अब अहिले त नेपालको त कुनै अस्तित्वै छैन भने जस्तो देखिएको छ नि त। यो चिजको लागि वास्तवमा प्रथम चरणमा वीरेन्द्रको वंश विनाश भएको, दोस्रो चरणमा चाहिँ राजतन्त्रको उन्मूलन भएको देखिन्छ। अब यसो भन्दाखेरि राजाको बीच बचाउ गरेको दरबारिया भएको देखिन्छ, तर यो मुलुकको भाग्य र भविष्यको कुरा हो। यो मुलुकलाई कसरी चाहिँ वर्चस्वमा राख्ने, यसको अस्तित्वलाई कसरी अक्षुण्ण राख्ने, नेपाल र नेपालीको भाग्य भविष्य नाम शौर्य कसरी चाहिँ चम्काउने, यो खोजी हो नि हाम्रो त।
अब यही गर्ने भनेर अहिले जुन किसिमले राज संस्था फर्काउने, अझ संवैधानिक हिसाबले राजालाई एउटा ठाउँ दिने भनेर दिनुपर्छ भनेर जुन किसिमले राजावादीहरूले जुन तयारीहरू गरिरहेछन्, अब विगत 15 गतेका आन्दोलनहरूलाई देख्दाखेरि अलिकति अराजक भयो, राजावादीको आन्दोलनलाई सरकारले दमन गर्न सफल भयो कि भन्ने देखिन्छ। अहिले दोस्रो चरणमा अब जगमान गुरुङ पनि यो आन्दोलनमा अलिक प्रमुख भूमिका लिएर हिँड्नु भएको छ। उहाँलाई अलिकति सबैले अब नेपालले नेपाल ऋषि प्राज्ञ नाम दिएको, उहाँले भन्दै हुनुहुन्छ कि अब जेठको 15 गतेभित्र चाहिँ यो गणतन्त्रको अन्त्य हुन्छ, संवैधानिक रूपमा राज संस्था चाहिँ स्थापना गर्न हामी सक्षम हुन्छौँ, सबै तयारी पुरा भइसक्यो, वैशाख महिनामा अनुकूल छैन, जेठ लागेपछि हुन्छ भन्दै हुनुहुन्छ। कतिको सम्भव देख्नुहुन्छ, के हो भन्दै हुनुहुन्छ डाक्टर साहब उहाँले?
अब त्यसमा मेरो शुभकामना छ, त्यसमा मलाई केही पनि भन्नु छैन। मेरै तर्फबाट भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि इन्टरनल्ली नेपालमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन, एक्सटर्नल्ली राजतन्त्रको हुन्छ भन्ने कुरा मैले कल्पना गरेको छैन। यो गएको पनि आउटर फ्याक्टरले नै, बाह्य कारणले नै हो, आयो भने पनि बाह्य फ्याक्टरबाटै आउँछ। अब अझ मलाई त अहिले के लागिरहेछ भनेदेखि जो इन्डो पाकिस्तान युद्धको एउटा स्थिति देखा पर्यो, यो बेलामा सबै कुरा त्यसले राख्छ, बाँकी कुराहरू चाहिँ दबिएर जान्छन् र नेपथ्यमा पुग्छन् भन्ने जस्तो लाग्दैछ मलाई। आखिर उसले इसारा नगर्दासम्म त हाम्रो नेपाल ऋषिले भने पनि, कुनै अर्को कविले भने पनि केही पनि कुरा हुँदैन। किनभने मैले अघि पनि भने यसलाई विदा गर्नेमा बाहिरी कारण नै निर्णायक थियो। र अहिले पनि जस्तो भित्री कारणको हामीले खोजी गऱ्यौँ भने जस्तो राजतन्त्रको लोकप्रियता छ, नेपालीहरूले लोकतन्त्र राजतन्त्र चाहेका छन् इत्यादि भन्छन् नि त, त्यसका चाहिँ सङ्केतहरू के त? भर्खरै उपनिर्वाचन भयो, राप्रपाको कुरा गर्ने, राज संस्थाको कुरा गर्नेहरूको एक सिट पनि जित भएको छैन। विद्यार्थी युनियनको निर्वाचन भयो, त्यहाँ उनीहरूले उम्मेदवार पनि दिन सकिरहेका छैनन्। भनेपछि राज संस्थाको कुरा गर्ने राज संस्था पक्षधरहरूको पङ्क्ति चाहिँ खोइ त? अब जस्तो तिनकुनेमा एक दिन एउटा डरलाग्दो जुलुस चाहिँ देखा पर्यो, त्यसलाई पनि उचित तरिकाले सञ्चालन गर्न नसक्दाखेरिको दुर्घटना हाम्रो आँखा अगाडि छ। त्यत्रो क्षति भएको छ त्यहाँ। उपरमा त्यही भिडबाट चाहिँ भाटभटेनी लगायत व्यक्तिगत सम्पत्तिमा चाहिँ ढुङ्गामुढा गर्ने कुरा भएको छ, दल कार्यालयमा ढुङ्गामुढा गर्ने कुरा भएको छ। यो राजनीतिक चरित्र होइन नि त, यसको त नैतिक जिम्मेवारी त उनीहरूले लिनुपर्ने हुन्छ नि त। जस्तो चाहिँ जडीबुटीमा आगजनीको कुरा भइरहेछ, यो अराजनैतिक चरित्र हो नि त। यसले त उल्टो आन्दोलन बदनाम भएको छ भन्लान् मान्छेले, यो घुसपैठ हो इत्यादि। अब त्यो हो भने त्यसलाई पनि पुष्टि गर्नुपर्ने हुन्छ, कसरी घुसपेट हो, को को घुसपेट हो। जस्तो त्यो भाटभटेनीमा नेपाली काङ्ग्रेसको एउटा सहमहामन्त्रीको छोराको कुरा गरे, त्यो समेत पुष्टि हुन सकेन। काङ्ग्रेसी पक्षले चाहिँ त्यसलाई लिएर उनीहरूले खुल्लम खुल्ला चुनौती दिए। यो त्यो भन्ने राजेन्द्र लिङ्देनले चाहिँ यसमा माफी दिनुपर्छ, माफी माग्नुपर्छ लगायतका कुराहरू भए। त्यो एउटा कुरालाई पनि उनीहरूले साक्षात रूपमा उनीहरू पुष्टि गर्न सकेनन्। यो सबै कुराबाट त के भयो त भन्दाखेरि त्यो आन्दोलन त बदनामै भयो। त यो सब कुरालाई कसरी बिना बदनाम लक्ष्यमा पुर्याउने भन्ने त नेतृत्वको खुबीको कुरा थियो। त्यसै कारण मैले के भनेको थिएँ भनेदेखि यसको लागि स्पष्ट आइडियोलोजी चाहिन्छ, सङ्गठनात्मक स्वरूप संरचनाहरू चाहिन्छन्, उचित नेतृत्व चाहिन्छ, तदनुरूपका नाराहरू चाहिन्छन्, अनि मात्रै त्यसले चाहिँ लक्ष्य हासिल गर्छ, होइन भने त्यो चाहिँ फिजल आउट भएर जान्छ भन्ने कुरा मैले गरेको थिएँ। समयले त त्यही कुरा देखायो। अब त्यसपछि उनीहरूले त्यो सोचेका छन्, उनीहरूसँग त्यो विचार छ, त्यो नेतृत्व छ, त्यो शक्ति छ भने निश्चय नै केही कुरा नहुने भन्ने होइन। तर त्यसको लागि त हामीले कसरी उनीहरूले पुष्टि गर्छन्, त्यसका आधारहरू के छन्, त्यसका विचारहरू के हुन्, ती आएपछि मात्रै भन्न सकिन्छ। अनुमान गरेर केही पनि भन्न सकिँदैन। किनभने राजाको कुरा गर्ने मानिसहरूमा वैचारिकी, चारित्रिकता, प्रतिबद्धता र परिपक्वता कहिले पनि देखिएन। खालि त्यो राजाको जय जयकार गर्ने, सरकार सरकार भन्ने, मन्त्री पद पड्काउने, राजदूत पड्काउने, रिटायर भएपछि अमेरिकामा गएर घ्याक पसार्ने, कमान्डर इन चिफ जस्तो मान्छे त्यहाँ गएर उत्तानो परेको देखिरहेको छौँ हामी। भेगबहादुर थापा जस्तो राजाको नाममा मालामाल गर्नेहरूको कुरा त्यही छ। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर, कमल बहादुर, जति पनि बहादुरहरू हुन् ती सबै बहादुरहरूले राजालाई धोकै दिएको देखियो। एक नम्बरका गणतन्त्रवादी धर्मनिरपेक्षवादी भएर उनीहरू देश निक्ले भनेपछि राजाको कुरा गर्ने कसले त? युवामा छैन, जनतामा छैन। अब दुर्गा प्रसाई बिचरा एक्लो दुर्गा प्रसाईले अहिलेको माहौल निर्माण गरेका छन्। राजाको नाममा चाहिँ तीन पुस्ते खाने पशुपति शमशेर टाइपका मान्छे दुर्गा प्रसाई को हो हामी चिन्दैनौँ भन्छन्। अनि दुर्गा प्रसाईको एजेन्डालाई बीच बचाउ गर्ने कसले? रविन्द्र मिश्रको कुरा गर्दाखेरि पनि बिचरा उनी पोलिटिक्स त न्यू कमर हुन् नि, उनी त एउटा चाहिँ के अरे
पत्रकार
मिडियाकर्मी हुन्, विदेशमा मिडिया संस्थामा जीविकोपार्जन गरेर बस्थे। अब के झोक चल्यो के भयो पनि फर्केर आए, देखिहाल्नु के हाल्नु
होइन, यहाँ त अब आफ्नो ठाउँमा जसले जे काम गर्नुपर्ने थियो त्यो नगरेको हुनाले आउनुपर्ने परिस्थिति पनि आयो होला डाक्टर साहब।
त होइन।
उनीहरूले
त्यही त यही गर्दाखेरि अब यो गर्दाखेरि चाहिँ कति गाह्रो रहेछ मैले भनेको नि, सजिलो त रहेन रहेछ नि। जस्तो उदाहरणको लागि जस्तो रविन्द्र मिश्र र धवल शमशेर सँगै जेल बसेका थिए, दाहिने देब्रे गरेर धवल शमशेर बाहिर आउने हो त त्यो मोरल्ली मिल्छ? मेरा साथीहरू जबसम्म जेलमा छन् तबसम्म म चाहिँ जिउने पनि सँगै मर्ने पनि सँगै, मलाई हुँदैन भन्ने अडान लिनु परेन, सुटुक्क निस्केर आएकै आएन त। अब दुर्गा प्रसाई पनि बिचरा एक्लै अलग थलग, कति युवा 70 जना जति थुनिराखेको भन्ने छ। त किन यस्तो भयो त भन्दा यिनीहरूलाई नेतृत्व गर्ने जो मानिस हो, जस्तो राजाकै कुरा गर्दाखेरि पनि यिनीहरूको नेतृत्व गर्ने भनेको चाहिँ राजा हो भन्ने खालको आवाज बालेन शाहले दिए। लु राजै हो भने पनि के छ त राजाको? यिनीहरूलाई भर्थेकमा के नीति छ त राजाको? जस्तो त्यहाँ चाहिँ दुईजना मान्छेहरू मारिए, बरु दुर्गा प्रसाईले 5-5 लाख दिन्छु भने, मिनबहादुरले 5-5 लाख दिन्छु रोजगारी दिन्छु भने, नेपाल सरकारले 10 लाख दिन्छु भन्यो, अनि राजाको नाममा उनीहरूले ज्यान फालेका छन् नि त। राजाले चाहिँ केही पनि दिनु पर्दैन, बोल्नु पर्दैन, राजा
दुःख व्यक्त गरे।
दुःख व्यक्त गरेर मान्छेलाई खान पुग्छ त। यो कारणले पनि के देखिन्छ भनेदेखि राजाको जुन एजेन्डा हो त्यो एजेन्डालाई सार्थक र वाञ्छित बनाउने मार्गचित्र छैन यिनीहरूसँग। त्यो मार्गचित्र चाहियो। मैले नै पनि एउटा साक्षात्कार राजासँग लिने, के मार्गचित्र हो त तिम्रो भनेर सोध्ने मनसाय राखेको थिएँ। अब उनीहरू दुर्लङ्घ्य दरबारको भित्र बसेर शिरपेचको अपेक्षा गर्छन्, आउँछ शिरपेच त्यसरी? मैले देख्दाखेरि सजिलो छैन। अब समयले ल्याइदियो, बाहिरी शक्तिले ल्याइदियो भनेदेखि म भन्न सक्दिनँ। इन्टरनल्ली यो कुरा एकदमै चुनौतीपूर्ण छ, मैले देख्दा असम्भव नै छ यो।